साथीहरू, अहिले हाल फिलहाल घटेको एउटा घटना हो। 2 वर्ष अगाडि एउटा 4 वर्षीय उमेरका बच्चाको एकजना बीमा कम्पनीका अभिकर्ताले 20 वर्षीय अवधि लिएर 10 लाखको जीवन बीमा गराउनु भएको थियो 2 वर्ष अगाडि। र केही कारणवश त्यो बच्चाको अभिभावकको अर्थात् बुवाको, बच्चाको बुवाको दुर्घटनावश मृत्यु हुन्छ। अब त्यो बच्चाको जीवन बीमा गराए बापत बच्चाको परिवारले अर्थात् बच्चाको आमाले बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा पाउनेछ? साथीहरू, यो प्रश्न एकजना महानुभावले मलाई सोध्नु भएको छ। त मैले के भने कि यदि बच्चाको प्रस्तावकको दुर्घटनावश मृत्यु भएको छ भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीहरूले निम्नलिखित सेवा सुविधा दिनेछ। साथीहरू, बच्चाको जीवन बीमामा यदि प्रस्तावकको दुर्घटनावश मृत्यु हुन्छ भने त पहिलो सेवा सुविधा बीमा कम्पनीले के दिन्छ कि प्रिमियम अमाउन्ट तिर्नु परेन, एक रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन, चाहे जतिसुकै प्रिमियम रकम होस्, सम्पूर्ण प्रिमियम रकम मिनाहा हुनेछ। यो पहिलो सेवा सुविधा बीमा कम्पनीले दिन्छ। र त्यसपश्चात दोस्रो सेवा सुविधा, यदि बच्चाको नाममा 10 लाखको जीवन बीमा छ भने अब बीमा कम्पनीले 10 लाख बीमाङ्क रकमको 1% रकम जुन हुन्छ 10,000 रुपियाँ, 10 लाखको 1% रकम 10,000 रुपियाँ मन्थली हरेक महिना महिना परिवारलाई बीमा कम्पनीले दिने गर्छ, बच्चाको भरण पोषणको लागि, बच्चाको शिक्षाको लागि, किनकि प्रस्तावक हुनुहुन्न, प्रस्तावकको दुर्घटनावश मृत्यु भइसकेका छन्। त त्यो अवस्थामा बीमा कम्पनीहरूले बीमा अवधिसम्म, जबसम्म जीवन बीमाको अवधि छ तबसम्म हरेक महिना महिना बीमाङ्क रकमको 1% रकम परिवारले पाउनेछ। र त्यसपछि एक्सिडेन्टल अमाउन्ट 10 लाख रुपियाँ यो पनि परिवारले पाउनेछ, अर्थात् श्रीमतीले पाउनेछन्। साथीहरू, बच्चाको जीवन बीमामा के हुन्छ कि बच्चाको जतिको जीवन बीमा छ नि, चाहे 5 लाख होस्, 10 लाख होस्, 20 लाख होस्, 25 लाख होस्, त्यही बराबरको दुर्घटना रकम प्रस्तावकको हुने गर्छ। यदि प्रस्तावकको दुर्घटनावश मृत्यु भइदियो भने तब बीमा कम्पनीले दुर्घटना रकम पनि दिन्छ। बच्चाको 4 वर्षीय बच्चाको 10 लाखको जीवन बीमा छ, दुर्घटनाबाट प्रस्तावकको मृत्यु भइसकेका छन् त बीमा कम्पनीले एक्सिडेन्टली जुन रकम छ 10 लाख त्यो दिन्छ। प्रिमियम रकम त मिना भयो, त्यो त पहिलो बेनिफिट भयो। दोस्रो बेनिफिट बीमाक रकमको 1% रकम अर्थात् 10 लाखको 1% रकम 10,000, यो 10,000 रकम हरेक महिना महिना जीवन बीमा अवधिसम्म बच्चाको भरण पोषणको लागि, बच्चाको शिक्षाको लागि बीमा कम्पनीले दिनेछ। र प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छ भने त एक्सिडेन्टली जति रकम छ त्यो रकम सम्पूर्ण दिन्छ। तर साथीहरू, एउटा जानकारी तपाईलाई के दिन चाहन्छु, यदि प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छैन, कालगतिले भएको छ, हार्ट अट्याकको कारण भएको छ, त्यो अवस्थामा बीमा कम्पनीले पहिलो सेवा सुविधा प्रिमियम रकम मिना हुन्छ, यो त दिन्छ नै दिन्छ, प्रिमियम रकम तिर्नु परेन, यो सेवा सुविधा बच्चाले पाउँछ नै पाउँछ। दोस्रो सेवा सुविधा बीमाङ्क रकमको 1% रकम हरेक महिना महिना जीवन बीमा अवधिसम्म यो पनि पाउनेछ। तर जुन यो तेस्रो सेवा सुविधा छ एक्सिडेन्टली बेनिफिट, यो पाउँदैन। दुर्घटना रकम बीमा कम्पनीले दिँदैन। किन दिँदैन? किनकि प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छैन, कालगतिले भएको छ, हार्ट अट्याकको कारणले भएको छ। त यदि दुर्घटनावश मृत्यु भएको छैन भने त यो एक्सिडेन्टली जुन रकम छ त्यो दिँदैन, र बाँकी माथिको दुईटा जुन सेवा सुविधा छ त्यो दिन्छ नै दिन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो, क्लियर छ? तर साथीहरू, जुन महानुभावले मलाई प्रश्न गरेर यो सोध्नुभयो नि कि सर, यदि अभिभावकको मृत्यु भइदियो भने त बच्चाले बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा पाउनेछ? त जब मैले यो सेवा सुविधाको बारेमा उहाँलाई बताएँ नि, त उहाँले के भन्नुभयो कि सर, बीमा कम्पनीले त एक रुपियाँ पनि सेवा सुविधा दिने मानिराखेका छैन। बीमा कम्पनीले भन्नुभएको छ प्रिमियम रकम पनि मिना हुँदैन, त्यो पनि तिर्नै पर्छ। बच्चाको भरण पोषणको लागि, बच्चाको शिक्षाको लागि पनि बीमा कम्पनीले भन्नुहुन्छ एक रुपियाँ पनि पाउनेवाला छैन। किन सर, यसो किन हो सर? तपाईँ भन्नुहुन्छ प्रिमियम रकम मिना हुन्छ, तपाईँ भन्नुहुन्छ बीमा रकमको 1% रकम हरेक महिना महिना परिवारले पाउनेछ बच्चाको भरण पोषणको लागि, बच्चाको शिक्षाको लागि। तर यहाँ बीमा कम्पनीले त केही पनि दिने मानिराखेका छैन। जीवन बीमा गरेको 2 वर्ष पश्चात उहाँको अभिभावकको बुवाको मृत्यु भइहाल्यो, दुर्घटनावश मृत्यु भयो, तर बीमा कम्पनीले सुविधा दिने मानिराखेका छैन। किन सर? अब साथीहरू, किन, के कारण होला कि बीमा कम्पनीले यो सुविधा दिने मानिराखेका छैनन्, के कारण होला? त उहाँले मलाई फोन गर्नुभएको थियो वाट्सएपको माध्यमबाट। त मैले सोधेँ तपाईँ कहाँ हुनुहुन्छ? त उहाँले भने कि म यो ठाउँमा छु। सौभाग्य हेर्नुहोस्, नजिकै हुनुहुन्थ्यो, जम्मा भन्नुहोस् न 25-30 किलोमिटर, 25-30 किलोमिटरमा उहाँको घर थियो। मैले सोचेँ कि टाढाबाट गर्नुभयो होला। त मैले भने ठिक छ, तपाईँ घरमा बस्नुहोस्, म 1 घन्टाभित्र तपाईँको घरमा आउनेछु। तपाईँको पासमा बच्चाको जीवन बीमा गरेको बीमाको पेपर होला नि, बीमा लेख होला नि? त उहाँले भन्नुभयो छ सर, आउनुहोस् घरमा। साथीहरू, 1 घन्टा पछि म उहाँको घरमा पुगेँ र उहाँले मलाई बीमाको पेपर हेराउनु भयो। त मैले जब त्यो बीमा लेखलाई हेरेँ नि, एकदम क्लियर लेखेको छ, 4 वर्षीय उमेरमा बच्चाको जीवन बीमा भएको छ, 10 लाखको जीवन बीमा भएको छ, बीमा अवधि 20 वर्ष छन्। तर बीमा कम्पनीले परिवारलाई सेवा सुविधा दिने किन मानेन? त जब मैले बीमा लेख हेरेँ बल्ल मलाई थाहा भयो कि बीमा कम्पनीले किन मना गरेका रहेछन्। साथीहरू, त्यो बीमा लेख पेपरमा प्रस्तावकको रूपमा बुवाको नाम थिएन, आमाको नाम थियो र यही कारण छ बीमा कम्पनीले मना गर्नुको। बीमा कम्पनीको नियम के छ कि यदि प्रस्तावकको मृत्यु भएमा बल्ल बच्चाको जीवन बीमामा पाउने सम्पूर्ण सेवा सुविधा परिवारले पाउनेछ, बच्चाले पाउनेछ प्रस्तावकको मृत्यु भएमा। तर यहाँ त बीमाको पेपरमा प्रस्तावकको रूपमा आमा हुनुहुन्छ र आमा जीवितै हुनुहुन्छ, अर्थात् प्रस्तावक जीवितै हुनुहुन्छ, सकुशल हुनुहुन्छ। अब यो कन्डिसनमा बीमा कम्पनीले सेवा सुविधा कसरी दिन्छ? यदि बीमाको पेपरमा प्रस्तावकको रूपमा बुवाको नाम भए, मृत्यु कसको भएको छ? बुवाको भएको छ, श्रीमानको मृत्यु भएको छ, श्रीमती त जीवितै हुनुहुन्छ नि, प्रस्तावक त जीवितै हुनुहुन्छ नि। यही कारण छ बीमा कम्पनीले सेवा सुविधा दिने मानेन। त जब उहाँलाई सम्झाए त बल्ल त्यो मानिसले कुरा बुझ्नुभयो, मतलब उहाँको परिवारले, उहाँको आफन्तले जसले फोन गर्नुभएको थियो कुरा बुझ्नुभयो। त यस्ता कुराहरूमा ध्यान राख्न एकदम जरुरी छ। बीमा कम्पनीले हरेक अवस्थामा पैसा दिन्छै भने कुनै ग्यारेन्टी छैन, सेवा सुविधा दिन्छै भने कुनै ग्यारेन्टी छैन, किनकि बीमा कम्पनीको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ, केही नियमहरू हुन्छन् र त्यही नियम अनुसार बीमा कम्पनीहरूले सेवा सुविधा दिने गर्छ। त उहाँलाई मैले सम्झाएँ, उहाँको आफन्तलाई सम्झाएँ, उहाँका श्रीमतीलाई सम्झाएँ कि तपाईँ बीमा कम्पनीलाई दोषारोपण नदिनुहोस् र यदि उहाँको बुवाको नाम भएको भए त बीमा कम्पनीले 10 लाख रुपियाँ पनि दिन्थ्यो, प्रिमियम रकम पनि मिना हुन्थ्यो र हरेक महिना महिना 10-10 हजार रकम पनि पाउनुहुन्थ्यो। तर आमाको नाम छ प्रस्तावकको रूपमा र प्रस्तावक आमा जीवितै हुनुहुन्छ। त जब प्रस्तावक जीवित हुनुहुन्छ भने बीमा कम्पनीले सेवा सुविधा कसरी दिन्छ? दिँदै दिँदैन। त उहाँहरूले कुरा बुझ्नुभयो, त्यसपछि म त्यहाँबाट प्रस्थान गरेँ। तर साथीहरू, जुन बच्चाको बीमा भएको छ नि, त्यहाँ अभिकर्ताको ठुलो मिस्टेक छ। मैले उहाँहरूलाई भनेन किनकि उहाँको चित्त दुख्थ्यो, तर अब तपाईँलाई जानकारी दिनेछु। अभिकर्ताले त्यहाँ दुई ठाउँमा ठुलो मिस्टेक गरेका छन्। दुई ठाउँमा। पहिलो मिस्टेक के गरेका छन् कि अभिकर्तालाई थाहा थियो कि बच्चाको अभिभावकको, बच्चाको बुवाको जीवन बीमा छैन, आमाको पनि जीवन बीमा छैन, अर्थात् परिवारमा श्रीमान श्रीमती दुवैको जीवन बीमा छैन। तर त्यो अभिकर्ताले पहिलो ठुलो मिस्टेक के गर्नुभयो कि घरका मेन अभिभावकको, जिम्मेवार अभिभावकको जीवन बीमा नगराई उहाँको 4 वर्षीय उमेरका बच्चाको बीमा गराइदिनु भयो। यो सबभन्दा ठुलो मिस्टेक अभिकर्ताको माध्यमबाट भएको छ। त्यसै कारण तपाईलाई बारम्बार बारम्बार सम्झाउँदै आइराखेका छु कि बच्चाको बीमा नगर्नुहोस्, बच्चाको बीमा नगर्नुहोस्, किनकि बच्चाको जीवन बीमामा बीमा कम्पनीको नियम र शर्तहरू फरक हुन्छ। ठुलो मानिसको जीवन बीमामा नियम र शर्तहरू फरक हुन्छ। तापनि मानिसहरूले आफ्नो जीवन बीमा नगराई, परिवारका जिम्मेवार सदस्यले आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बालबालिकाको बच्चाको जीवन बीमा गराउनुहुन्छ, जुन एकदमै गलत हो। यदि त्यो अभिकर्ताले त्यो 4 वर्षीय उमेरका बच्चाको जीवन बीमा नगराई उहाँको अभिभावकको बुवाको बीमा गराउनु हुन्थ्यो भने, 10 लाखकै बीमा गराउनु हुन्थ्यो भने त आज उहाँको परिवारले, उहाँको श्रीमतीले जीवन बीमा कम्पनीबाट 20 लाख भन्दा बढी रकम पाउनुहुन्थ्यो। 10 लाख जीवन बीमाको रकम प्लस 10 लाख दुर्घटना रकम, किनकि अभिभावकको मृत्यु दुर्घटनावश भएको छ र प्लस 2 वर्षसम्म तिरेको रकमको बोनस 20 लाख भन्दा बढी रकम उहाँकी श्रीमतीले पाउँथिन्। तर अभिकर्ताको एउटा मिस्टेकको कारणले पाइएन। र दोस्रो मिस्टेक अभिकर्ताको माध्यमबाट के भएको छ कि बच्चाको जीवन बीमामा प्रस्तावकको रूपमा आमाको नाम राख्नु, यो सबभन्दा ठुलो मिस्टेक, दोस्रो मिस्टेक अभिकर्ताले गरेका छन्। बच्चाको जीवन बीमामा प्रस्तावकको रूपमा परिवारका तोही अभिभावकको नाम राख्नुपर्छ जुन अभिभावकले बच्चाको प्रिमियम रकम तिर्नुहुन्छ, जुन अभिभावकको कारण घर खर्च चलिरहेछन्, घर परिवार चलिरहेछन्, जुन अभिभावकमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ, प्रस्तावकको रूपमा तोही अभिभावकको नाम राख्नु पर्थ्यो, अर्थात् श्रीमानको नाम राख्नु पर्थ्यो। अभिभावक त आमा पनि हुन् नि, बुवा पनि अभिभावक हो, श्रीमान पनि अभिभावक हो, श्रीमती पनि अभिभावक हो। तर बच्चाको प्रिमियम रकम कसले तिर्नुहुन्छ त्यो हेर्नु पर्यो नि। यदि श्रीमानले आफ्नो बच्चाको प्रिमियम रकम तिर्नुहुन्छ भने अभिकर्ताको पनि यो कर्तव्य हुनुपर्छ कि जसको कारण घर परिवार चलिरहेछन्, जसले बच्चाको प्रिमियम रकम तिरिराख्नुहुन्छ उहाँको नाम प्रस्तावकको रूपमा दिनुपर्ने। तर यो काम अभिकर्ताले गरेन। यो दोस्रो ठुलो मिस्टेक अभिकर्ताले गरेका छन्। यदि बुवाको नाम भएको भए आज त्यो परिवारले 10 लाख दुर्घटना रकम पनि पाउँथ्यो, सम्पूर्ण प्रिमियम रकम पनि मिनहा हुन्थ्यो र जीवन बीमा अवधिसम्म हरेक महिना महिना 10-10 हजार रुपियाँ पनि पाउँथ्यो। तर पाइएन अभिकर्ताको गल्तीको कारणले। त त्यसकारण म बीमा क्षेत्रमा कार्यरत हरेक अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि सक्दो प्रयास गर्नुहोस् कि बालबालिकाको बच्चाको बीमा नगराउनुहोस्, अन्यथा भविष्यमा तपाईलाई अप्ठ्यारो पर्नेछ। एक दुईजना यस्ता पनि अभिकर्ता हुनुहुन्छ कि उहाँले टेन्सनको कारण बीमा क्षेत्रलाई छोडिसक्नु भएको छ। यही यस्तै घटना घटेर बच्चाको बीमा गराइदिनु भयो र पछि बीमा कम्पनीले मृत्यु दाबी रकम दिने मानेन, बच्चाको मृत्यु भयो, बीमा गरेको बच्चाको मृत्यु भयो, दिने मानेन बीमा कम्पनीले, किनकि बच्चाको जीवन बीमामा टर्म कन्डिसन फरक हुन्छ। त्यो अभिकर्तालाई यति टेन्सन भयो, यति टेन्सन भयो, उहाँको परिवारले घरमा गएर अभिकर्तालाई एकदम टर्चर गर्थ्यो कि मलाई पैसा दिनुहोस्, मलाई पैसा दिनुहोस्, तपाईँले बीमा गराउनु भएको छ, बीमा कम्पनीले मानिरहेको छैन, मलाई पैसा दिनुहोस्। आज त्यो अभिकर्ता बीमा क्षेत्रमा छैन।
अभिकर्ता एउटा जिम्मेवारी पद हो, अभिकर्ता एउटा सम्मानित पद हो, एउटा गरिमामय पद हो। त अभिकर्ता जस्तो गरिमामय पदलाई, जिम्मेवारी पदलाई तपाई हाँसेर या मजाक गरेर यसलाई सामान्य अर्थ नलिनुहोला, अन्यथा भविष्यमा तपाईलाई पनि अप्ठ्यारो पर्न सक्छ।